चाहे ऊ हिरासतमा होस्, चाहे ऊ थुनामा होस्, चाहे ऊ जेलमा नै किन
चन्द्र दाई,
भनेको रवि लामिछाने एउटा व्यक्तिको कुरो भएन यहाँ।
नहोस्, होइन भनेको एक्ज्याक्टली हरेक व्यक्ति, हरेक नागरिक, ऊ चाहे थुनामा होस् या हिरासतमा होस् या त तपाईँको अनुसन्धानको प्रक्रियामा होस् या भनौँ जेलमा नै किन नहोस्, कारागारमा नै किन नहोस्, प्रत्येक नागरिकको स्वास्थ्य अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ।
श्याम सर, चन्द्र दाई,
अब त्यो अन्तर्गत के पर्छ भन्दा तपाईँको स्वास्थ्य खानेपानी, स्वच्छ खानेपानी, होइन, पोसिलो खाना, होइन, पोषणहरू, स्वास्थ्य उपचार, स्वास्थ्य सेवा, औषधि मूलो, होइन, यहाँदेखि लिएर उहाँको वातावरण, होइन, स्वच्छ वातावरण यहाँ र साथसाथै शारीरिक र मानसिक स्वास्थ्य पनि पर्दछ।
बिन्जी।
जस्तो नि डाक्टर साहब, अब अहिले तपाईँको पार्टी सभापति उहाँको हेल्थ कन्डिसन अहिले हामीले पछिल्लो समयको कुरा गर्दा हिजो मात्रै चिकित्सकले चाहिँ अब हाइपोटेन्सनको चाहिँ प्रब्लम देखाएको छ, ब्लड प्रेसरको माथि 170 तल 110सम्मको कुराहरू आएको छ। सभापतिज्यूले चाहिँ अस्पतालमा बस्न पनि मान्नु भएन भन्ने खालको कुरा चाहिँ स्वकीय सचिवले पनि बताइरहनु भएको थियो, म किन चाहिँ अस्पतालमा बस्नु भन्ने कुरा। रवि लामिछानेको प्रेसर चाहिँ 170 र 110 हुने, फेरि उहाँ चाहिँ अस्पताल बस्न नमान्ने। तपाईँ एज अ मेडिकल स्टुडेन्ट, तपाईँ डक्टर हो, यो कन्डिसनमा चाहिँ रवि लामिछानेलाई चाहिँ हेल्थमा रिस्क फ्याक्टरहरू छ कि छैन, तपाईँले एज अ डक्टर के भन्नुहुन्छ?
पक्कै पनि रिस्क छ नि, होइन, पक्कै पनि जोखिम देखिन्छ। अब यो हामीले हाइपरटेन्सिभ इमर्जेन्सी र हाइपरटेन्सिभ अर्जेन्सी भन्छौँ, होइन। अर्जेन्सी भने चाहिँ तपाईँको प्रेसर 180/120 भनेको माथिको 180 तलको 120 भन्दा बढी हुन गयो तर अर्गन ड्यामेज भएको छैन भने त्यसलाई हामी हाइपरटेन्सिभ अर्जेन्सी भन्छौँ। र इमर्जेन्सी भने चाहिँ अब इन्ड अर्गन ड्यामेजहरू देखिन थाल्यो, जस्तै आँखामा प्रभाव देखिन सक्छ, किडनीमा देखिन सक्छ, लिभरमा देखिन सक्छ, मुटुमा देखिन सक्छ, कुनै पनि हृदयघात, मस्तिष्कघातका जोखिमहरू बढ्दै जान सक्छ, होइन। भनेपछि त्यति धेरै रिस्कमा रहिरहँदा यसको दायित्व कसले लिने त? पक्कै पनि राज्यले यसको दायित्व लिनुपर्छ। उहाँलाई नियमित रूपले स्वास्थ्य उपचार, स्वास्थ्य सेवा, चिकित्सकको सुविधा उहाँले चाहे अनुरूपको दिन सक्नुपर्छ भनेर म भन्न चाहन्छु। किनभने यसले कन्फ्युजन स्टेटहरू लिएर आउन सक्छ। भोलि अनुसन्धानमा नै उहाँले दिने बयानहरू, उहाँले आफूलाई प्रस्तुत गर्न सक्ने आधारहरूलाई चाहिँ यसले चाहिँ प्रभाव पार्न सक्छ। त्यो कारणले त्यो पनि भयो। र साथसाथै मानव अधिकार, अहिले त अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान आकर्षण भइरहेको स्थितिमा राज्यले, नेपालले उहाँ जस्तो व्यक्तिलाई यसरी स्वास्थ्य सेवा र स्वास्थ्य अधिकारबाट वञ्चित राख्ने एउटा काम गर्छ भने अन्य कैदीहरूको अवस्था, अन्य अनुसन्धानमा, हिरासतमा अथवा भनौँ कारागारमै भएका नागरिकहरूको के अवस्था रहेछ त भनेर हामीले अनुमान गर्न सक्छौँ।
भनेपछि तपाईँ चिन्तित हुनुहुन्छ पार्टी सभापतिको हेल्थलाई लिएर, तपाईँ चिन्तित हुनुहुन्छ?
पक्कै पनि यो हामीलाई स्वीकार्य छैन, हामी मान्दैनौँ। हामीले भनौँ न उहाँको लागि मात्र होइन, देशका कुनै पनि कारागारमा, हिरासतमा भनौँ, उहाँ त अब अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ, होइन, सबैको लागि चाहिँ स्वास्थ्य अधिकार, मानव अधिकार प्रत्येक नागरिकको लागि सुनिश्चित हुनुपर्छ। र कुनै पनि हालतमा भनौँ न उनले चाहे या नचाहे पनि उसको स्वास्थ्य कन्डिसनलाई चाहिँ सिक्योर गर्ने काम चाहिँ दायित्व चाहिँ राज्यको हो।
मैले अन्तिम प्रश्न गरेँ डाक्टर साहब, तपाईँ सुरुको दिनमा पोखरामा निकै नै एक्टिभली लाग्नु भएको थियो होइन, त्यहाँ प्रदर्शनमा पनि हुनुहुन्थ्यो, तर अहिले हुन त अहिले भर्खरै तपाईँलाई चाहिँ अहिले यो स्वास्थ्य शिक्षा समितिको बैठक सकेरै हामीले यहाँ सिंहदरबारमा चाहिँ हामी कुराकानी गरिरहेका छौँ। पोखरा यसपटक चाहिँ तपाईँ किन जानु भएन?
यस्तो छ, अब एउटा सांसद हुँदै गर्दाखेरि सांसदको मुख्य भूमिका संसद, संसदीय समिति, ऐन कानुन, नियम नीति निर्माणको क्रममा हुँदै गर्दा हामीले हाम्रो पार्टीमा सबैको आफ्नो टिओआर हुन्छ, दायित्व हुन्छ, काम हुन्छ, पद हुन्छ, त्यही अनुसारको कर्तव्य निभाइरहेका छौँ। केही साथीहरू त्यहाँ हुनुहुन्छ, केही साथीहरू हामी यहाँ सांसदहरू यहाँको हाम्रो कार्यभार सम्हालिरहेका छौँ। यो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालदेखि नै आन्दोलनमा छ। जबसम्म हामी यहाँ सुशासन स्थापित गर्दैनौँ तबसम्म यो एउटा क्रान्ति चलि नै रहन्छ।
मा मेरा पैसा छन्, मैले मुद्दा दिएँ भने त्यो जितौँला भन्ने आशै छैन। श्रीमानहरूले श्रीमान यो फैसला गर्नुहोस् न, यसले त खाइसक्यो, के को फैसला गर्नु, नातिको पालातिर गरौँला नि भन्नुहुन्छ श्रीमानले। न्याय पाउँला भन्ने, यहाँबाट न्याय पायो रोडबाट भने सबै कुरा होला। अड्डा अदालतबाट कुनै पनि मैले वकिल राखेर बहस गराएँ भने मेरो पैसा झर्ला भन्ने कुनै पनि कुनै चिज पनि अदालतबाट ठहर हुनेवाला छैन। म ठोक्का दिन्छु, जति जे गर्नुपर्छ गर्नुहोस्, अड्डा अदालतबाट काम कुनै पनि भएको छैन। उल्टो अहिले मलाई म माइतीघर मण्डलामा टेकेको बापतमा सर्वोच्च अदालतमा मलाई छिर्न दिएको छैन गेटबाट पुलिसले, नो एन्ट्री रे। किन? म मेरो अरू मुद्दा छ, म जानु पाउँछु, मेरो पेशी तारिक छ, तँलाई नो एन्ट्री, त माइती घरमा गएर हमेला गरेर कराउँछस्। मैले के गरेँ, कसैले कुटेँ? माइती घर म 5 गते गएर साइडमा यसरी बसेको ठाउँमा पहिल्यै घाइते, मलाई कुटेका पहिल्यै हुन्, पछि साइडमा गएर बसेको ठाउँमा ड्याममै पछाडि ढाडमा सोझाइदिइहाले। मानव अधिकारमा गएर के हो र पहिलाकै घाइते यसो। अब कुनै लर त्यो कुटे मलाई यसो भनेर निवेदन लान उहाँलाई हाम्रो अध्यक्षज्यूलाई चक्रपथमा लगेर थुने, त्यो कुट्न राति पछ्याउने मान्छेलाई लगेर त्यहाँ जेल थुनेपछि त्यसरी राति छोडिदिने हो पुलिस होइन भन्ने पहिला थुन्ने बेला, पछि चाहिँ यो पुलिस रहेछ असाई रे, के हो असाई हो कि त्यो के हो त्यो, अनि छोडेको, अनि त्यो दोहोरो कुरा गरेर छोड्ने असै भुलिएर आएछ, यो कारण सुरक्षा दिँदा दिँदै परेछ भन्ने कि रातारात गरेर त्यसलाई छोड, त्यो पनि हाम्रो देशको चाहिँ कुनै मानवको अधिकार कहीँ छ? त्यो कुरा हो कहिले? पुलिसका जिम्मा लगाएको चिज भने त्यस्तो यो देशमा कसैले सुरक्षित गर्छ? अब गर्छन्, अब गर्छन्, अब कसैले गर्नु सोध्नुपर्छ मेरो पुलिस मेरो छोरो हो भनेर मैले मान्न घरमा आनन्दले सुत्न पाउँछु? कति बेला हार्छ, त्यहीँ आक्रमण भयो, त्यही सैले ती भन्दा भन्दै राति छोड्नुहुन्छ लगेर बुझाइएको चिजलाई। अनि पुष्पलभ केसी हाम्रो अध्यक्षज्यूलाई ल त्यसरी त्यहाँ हामी यताबाट यसरी जान्छौँ बानेश्वर, अब हाम्रो आजको त्यहाँ गएर कार्यक्रम अन्त्य हुन्छ भनेर चाहिँ यसरी लाग्दाखेरि यसोबाट घुमेर अनि ती समातेर अनि ड्यामका ड्याम ठटाउने, ती समातेर अनि उसलाई मात्रै माझ घेरा पारेर आतङ्ककारी अरूले हान्छन्, त्यो जालीले ल्याएर हानेछ। मानव अधिकार के भन्छ? जालीले अध्यक्षज्यूलाई लडाइसकेपछि जालीले कुन चाहिँले ल्याएर हाल्दैछ, त्यो प्रत्यक्ष हानेको हो, देखा हो छ त्यो भिडोमा हामीले होइन भन्ने। मानव अधिकार के भन्ने? तिमीहरूले नि हानेछौ रे। ओहो, त्यो हानेको सबैले देखाएको छ नि, कसरी हानेको भने त्यो स्केल पो गर्नुपर्छ। मैले यहाँ अहिले बोल्यो कसरी पो स्केल हुन्छ, कसरी हान्यो त्यो पो हुन्छ। प्रक्रिया पुऱ्याएर गर्दै बोल्ने हो भने है तिमीहरूले नि त्यस्तो नि मानव अधिकार त्यहाँ गएर त्यस्तो बोल्ने हो। त्यत्रो टिम गएको ठाउँमा, हजारौँ टिम गएको ठाउँमा मानव अधिकार बोल्ने त्यस्तो शब्द देखेको कुरा मैले बनाउटी कसैले बनाएको कुरा हो र? त्यस्तो कहिले पनि हुन सक्दैन। र त्यस्तो मानव अधिकार भनेको मानव अधिकार सबै जोगाउन बस्या। म अहिले प्रधानमन्त्री भएँ, मैले जे पनि गरेँ भने म प्रधानमन्त्री पर्सदिसी बाँच्न पाउँछु। म कुनै हालतमा मैले मानव अधिकारको भित्र पर्ने काम मात्रै गर्नुपर्छ। म प्रधानमन्त्री भएपछि मानव अधिकारभित्र बाहिर लै गरेर त्यस्तो गर्नु भन्यो भने म अधिकारबाट बाहिर जान्छु। त्यो अधिकारभित्र बसेर काम गर्नुपर्छ। मानव अधिकार भनेको त्यसरी राखेको, त्यो खेलाउन राखेको होइन। यो ध्यान दिएर बुझ्नुहोस्। सरकारको टाउकामा, आँखामा, गिदीमा कहाँ छ न्याय पाउने भने कहीँ पनि छैन। र कसैले मेरो पैसा हजुर उठाउन सकेन उठाइदिनुहोस् भनेर हाम्रा पुस्ले त्यसी मरेर ज्यान दिएर आयो, उसैले समातेर थुन्ने। म पीडितलाई बरु मारे हुन्थ्यो नि, माग्दिन आएको मान्छेलाई चाहिँ मार्न खोज्ने तयारी पार्ने। मानव अधिकारमा मैले त्यति बेला ढलिसकेपछि मानव अधिकार मान्छे यहाँ गइसक्यो तुरुन्त भन्दाखेरि वास्ता छैन, त्यहाँ खबर चाहिँ गर्यो रे, त्यति मात्रै हो रे। त्यस्तोले म धेरै कुरा चाहिँ नराखौँ, कुरा राख्यो भने त दिनभरि पनि सकिँदैन, थोरैमा टुङ्गादिएँ, यो शब्द यहीँ टुङ्गाउँछु। सत्य कुरा चाहिँ त्यो हो।
संसदलाई आएर ढाँट्ने अहिलेको आइजिपीलाई तत्काल पक्राउ गरेर नेपालको अपराध संहिताको दफा 79 बमोजिम 6 महिना जेल चलान गर्नुपर्छ। यो अहिले मुलुकमा दलतन्त्रले जुन दल सरकारमा गयो त्यसको पछि पछि लाग्ने अदालतदेखि लिएर प्रशासनसम्म यो दलीय व्यवस्था अन्त्य गर्नुपर्छ। दलको नेता भएको कारणले मान्छे बेच्न हिँडेको कोशीको मन्त्रीलाई छुट हुन्छ, मुद्दा नलाग्ने। प्रहरीले त प्रतिवेदन मुद्दा लाग्ने नै बनाएको थियो, महाधिवक्ताले छुट दिन्छ, मुद्दा चलाउँदैन। बेचिएका मान्छेहरू म कहाँ आएका थिए, उहाँहरूका परिवारका मान्छेहरू रुँदै रुँदै बेचिएका मान्छेलाई हत्कडी लगाएर लगिएको छ। हेर्नुहोस्, बाढी पहिरोले घरका परिवारका सबै मान्छे मरेर एउटा सानी बहिनी बाँचेकी छे, अनि एउटा अलिकति ठुलो दाजु बाँचेको छ। त्यो दाजु काठमाडौँ छिरेर बसभित्र पसेर अनि प्याकेट मारेर त्यो पैसाले बहिनीलाई चक्लेट किनेर खान दिएको छ। हो, त्यो बच्चालाई हत्कडी लगाएर अदालत ल्याइएको छ। हिजो म अदालत सामु नै अदालतमै हुँदा मुद्दा हेर्दै थिएँ यही, अनि मलाई रवि लामिछानेको मानवाधिकार उल्लङ्घन भएकोमा तपाईँको प्रतिक्रिया के छ भनेर मिडियाबाट प्रश्न आएको थियो, आज छापिएको छ।
मैले उनीहरूलाई जवाफ दिएको थिएँ, सानै बहिनीलाई चक्लेट किनिदिनका लागि परिवारका सबै मरेका छन् है, त्यो दाजु र बहिनी मात्रै बाँचेका छन्। चक्लेट किन्दैन प्याकेट मार्ने त्यो बच्चालाई हातमा हत्कडी लिएर आएको छ, तर शोषक सामन्त र विदेशी एजेन्ट रवि लामिछानेहरूलाई हत्कडी नलगाइकन हात हल्लाउँदै ससुराली हिँडे जस्तो हिँडेका छन्। अनि तिनको मानवाधिकारको कुरा गर्छन् शोषकका प्रतिनिधिहरू, सामन्तका प्रतिनिधिहरू, दलालहरू। मैले देखेँ PhD गरेका मेरै गुरु मलाई पढाउने पनि, मैले देखेँ पूर्व न्यायाधीशहरू र पत्रकारहरू, अधिवक्ताहरू, विजय कुमार पाण्डे भन्नेको देखेँ मैले शोषकको पत्रकारको स्ट्याटस। तिनलाई रवि लामिछानेले सहकारीको रकम लुटेर अनि पैसा चाहिँ सहकारीमा रवि लामिछानेले खाइदिएको छ। औषधि खाने पैसा नभएर मरेको मान्छेको लासको जुलुस आएको रत्न पार्कमा देखेनन् विजय पाण्डे विदेशी पत्रकारहरूको आँखाले। मानवाधिकार हनन भयो कसको? एउटा शोषकको, एउटा सामन्तको। सार्वजनिक शौचालय सफा गरेर कमाउने पैसा, कमाएको महिलाले जम्मा गरेको पैसा लुटेर खाने। पञ्चायतकालमा पनि कुनै नेताले कुनै व्यक्तिको व्यक्तिकै पैसा यसरी लुटेको खाएको थिएन। अहिलेको दलीय तन्त्रमा जस्तो शोषण थिएन। नेतालाई मात्रै दुःख थियो दल खोल्न नपाएकोमा, जनतालाई केही दुःख थिएन। सिधा छ कुरा, बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ। दलको नेता भएको हुनाले ललिता निवासको जग्गाको विषयमा हाम्रो आइजी साहब यहीँ हुनुहुन्छ, पटक पटक अनुसन्धान गर्नुभएको छ, कसलाई हाल्नुपर्छ जेल उहाँले सुझाव दिनुभएको छ। तर भयो के, विशेष अदालतको फैसला हेर्नुभयो नि, नेतालाई भ्रष्टाचारको मुद्दा लगाउनु त पापै लाग्छ भनेर विशेष अदालतले भन्यो। उनको पेसै भ्रष्टाचार गरेर खाने हो, त्यो पेसामा हस्तक्षेप गर्न मिल्दैन, नेतालाई होइन कर्मचारीलाई मात्रै जेल हाल्नुपर्छ भनेर फैसला गर्यो। सर्वोच्चका 5 जना न्यायाधीशले व्यक्तिका नाममा जमिन लानै पर्छ, सरकारका नाममा राख्नै हुँदैन भनेर फैसला गरे। तपाईँ पत्रकार साथीहरूले ठुलो बडा इमान्दार मान्छे भनेर देखाउनुहुन्थ्यो नि सूर्यनाथ उपाध्यायलाई, उहाँले एक नम्बरमा व्यक्तिको नाममा गइसकेको जमिन सरकारको नाममा ल्याउन पाइँदैन भनेर मुल्तबीमा राख्नु भएको थियो। भ्रष्टाचारी उहाँ नै हो। म त प्रष्ट बोल्ने मान्छे हो, मलाई यति पनि डर छैन। सर्वोच्चका 5 जना भ्रष्ट न्यायाधीशहरूले त्यति बेलाकाले फैसला गरे, कहाँ व्यक्तिको नाममा लानु हुँदैन, लानै पर्छ, सरकारका नाममा ल्याउनै पाइँदैन भनेर खिलराज रेग्मीले फैसला गरे, मै कायम हुन्छ भनेर भने। अर्का मिनबहादुर रायमाझीले फैसलै गरे। मैले यही कार्यक्रममा यही हलमा योभन्दा अगाडि मितिसहित बताएको छु, यो मितिमा फैसला गरे भनेर। बडा नेपाली पत्र पत्रिकामा टिभीमा आएर इन्टरभ्यू दिने बलराम केसी न्यायाधीशले व्यक्तिकै नाममा लानुपर्छ भनेर फैसला गर्नुभयो। एउटा पत्रकारले प्रश्न सोधेन। यस्ता अनपढ पत्रकारहरूले अनि जनतालाई भ्रम सिर्जना गर्छन्, अध्ययनहीनहरूले। अर्का न्यायाधीश अनुप्रा शर्माज्यू प्रधान न्यायाधीशै हुनुभयो, अर्को चाहिँ कोइरालाज्यू राजेन्द्र प्रसाद कोइरालाज्यू, यी 5 जना न्यायाधीशले व्यक्तिका नाममा जमिन लानुपर्छ, मोही कायम गर्नुपर्छ भनेर भने। अनि यो भ्रष्टाचारै हो यो काम गर्ने निर्णय चाहिँ भनेर अदालतले भन्यो। निर्णय गर्नेलाई लगिएन जेल, कर्मचारीलाई मात्रै जेल हाल्नुपर्छ भन्यो। यो दलले यसरी सक्यो, तपाईँको प्रशासन संयन्त्र अदालत सबै सक्यो, दल अन्त्य गर्नै पर्छ, दलीय व्यवस्था अन्त्य गर्नै पर्छ। म एक दलीय व्यवस्थाभित्र पनि नेतृत्वको कपडछान गरेर डेमोक्रेटिकल्ली नेतृत्व निर्माण गर्न सकिन्छ भन्ने कुरा पुष्टि गर्न सक्छु। त्यहाँ पनि प्रतिस्पर्धा हुन्छ, त्यहाँ पनि नेतृत्व छानिन्छ, त्यहाँ पनि चुनावै हुन्छ, तर दल अन्त्य गर्नुपर्छ। अति भयो, नेपालीलाई दलीय व्यवस्था फाप्दैन, यो पुष्टि भइसक्यो। यसैले अबको वैकल्पिक भनेको के हो भने सबै नेपाली देशका लागि सेना हो, सबै सेना नेपाली हो। अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था हुनुपर्छ, त्यो 16 वर्षदेखि 26 वर्षसम्म गर्नुपर्छ। सैनिक शासन भन्न खोजेको होइन नि, सैनिक ट्रेनिङ लिइसकेको मान्छे सडकमा आएर सरकारले गरेका विरोध, अरू गलत कामहरूको विरोध गर्यो भने पनि सरकारलाई पनि रोक्न गाह्रो होस् न, सम्भव छ। मैले यसमा धेरै बोलिसकेको भएको हुनाले म त्यता त्यति धेरै जान्न। अघि भन्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ आदरणीय रञ्जन खनालज्यूले, दुई दलीय व्यवस्था इत्यादि, यो दुई दलीय सुई दलीय केही पनि होइन, यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो नेपालको। यो बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, यसलाई भन्छ ओलिगार्की, स्वल्पतन्त्र, अल्पतन्त्र। संसारको सबै विश्वविद्यालयमा यस्तो व्यवस्थालाई ओलिगार्की भनेर पढाइन्छ, नेपालमा झुक्याइएको छ। बहुमत भनेको 51% त होला नि, कुन चाहिँ मान्छेले 51% ल्याएर जितेको छ निर्वाचन? अहिलेको केपी ओलीलाई देशभरिका मान्छेले भोट हालेका हुन् र? होइन। त्यसैले उहाँ सबै देशवासीको प्रधानमन्त्री होइन। अहिले अस्ति त्यो दरबार मार्गमा जति मान्छे आए त्यतिको मात्रै उहाँ प्रधानमन्त्री हो। उहाँले सिधै मेरा मान्छे जति आयो भन्नुभएको थियो त्यति नै आयो, त्यतिकै प्रधानमन्त्री हो उहाँ। कुनै पनि देशको प्रधानमन्त्रीले यसरी आफू प्रधानमन्त्री भएको बेलामा त सबै जेलमा भएका मान्छे, प्रतिपक्षी सबैको म प्रधानमन्त्री हो, सबैको अभिभावक हुँ पो भन्छ त। अहिले चलिरहेको मुलुकमा यो क्लेप्टोक्रेसी छ, चोरतन्त्र छ, धनतन्त्र चलिरहेको छ, पैसा छ सबै तपाईँका आफ्ना, छैन कोही पनि होइन। यसलाई भन्छ प्लुटोक्रेसी। अनि अदालतले चलाइरहेको छ शासन, डिक्याटोक्रेसी भनिन्छ यसलाई, न्यायाधीश तन्त्र यो चलिरहेको छ। यसलाई अन्त्य गर्न जरुरी छ। वैकल्पिक मैले अघि भनिहालेँ, मानवाधिकारको सम्बन्धमा मेरो कुराहरू राखिसकेँ। र अब हामी मृत्युदण्डको व्यवस्था नभइकन मुलुक बन्दैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्डको व्यवस्था जरुरी छ। मान्छेहरूले भन राजावादी इत्यादि के के, मैले केही समय अगाडि पनि बोलेको थिएँ कि यो देशको सबैभन्दा दुश्मन भनेको चाहिँ राजावादी दलहरू हुन्। राप्रपाको राजेन्द्र लिङ्गदेनले एमालेलाई भोट नहाल्ने हो भने पार्टीबाट कारवाही गर्छु भनेर कारवाही नै गरेर हटाउनु भयो, एमालेलाई भोट नहाल्ने जतिलाई। केपी ओलीज्यूले राप्रपालाई भोट नहाल्ने हो भने एमालेबाट सदस्यता खारेज गरिदिन्छु भनेर अस्तिको निर्वाचनमा खारेजै गरिदिनु भयो। हेर्नुहोस्, भ्रष्टाचारी हुनु भनेको आमाको रगत खानु हो चाहिँ भनेको छ, अनि भ्रष्टाचारीसँग घाँटी गरेर जोड्या छ, अनि त्यही घाँटीबाट रगत जाँदैन त आमाको सँगसँगै। प्रश्न देख्नु भएको छ। यो भएको हुनाले यिनीहरू दरबारबाट खुरुखुरु पैसा लिएर आउने, कमल थापाज्यूले त स्वीकार गर्नुभयो नि होइन, 2 करोड मात्रै ल्याएको हो भनेर। दरबारबाट पैसा ल्याउने अनि विदेशी एजेन्टसँग मिल्ने, यस्तो पनि हुन्छ। अनि राजा चाहिँ सेनाले पकाइदिएको लिटो खाएर बसेर फर्किन्छ त। मैले भन्न खोजेको के भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पूर्वीय दर्शनको मान्यता हो। मोहद राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भन्छ वेदले। प्रत्यक्ष राजाको पनि योग्यताको परीक्षण हुने व्यवस्था थियो। म त्यतातर्फ लामो हुन्छ भनेर गइनँ। यसैले हामीले अहिले यहाँ विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने नागरिकतासँग सम्बन्धित नै अघि आदरणीय रञ्जन खनालज्यूले भन्नुभएको थियो, सबै नेपालीले नागरिकता विदेशमा गएर त्याग्न पाउँछन्, ज्ञान आर्जन गर्न पाउँछन्, पैसा आर्जन गर्न पाउँछन्। संसारमा नागरिकता सम्बन्धी नेपालको मात्रै सबभन्दा राम्रो कानुन छ। जुन देशले के भन्छ भने हामी यो अवस्थामा छौँ, बाहिर गएर पैसा कमाऊ, ज्ञान कमाऊ, तर नेपाल आएर नेपाल आमासँग यति भनिदेऊ कि आमा म तपाईँकै लागि गएको थिएँ, तपाईँकै सेवा गर्नका लागि कमाउन गएको थिएँ, अब तपाईँको सेवा गर्छु भनेर एउटा सानो फारम भरिदिनुहोस्। त्यो फारम भरेर फेरि नेपालको नागरिकता लिनुहोस्। त्यो रवि लामिछानेको देश अमेरिकाको चाहिँ नागरिकता त्याग्यो भने त्यो देशले फर्केर पनि त्यो देशमा खुट्टो टेक्न दिँदैन कहिल्यै, नेपालले चाहिँ दिन्छ। हामीले गरेको के हो भने आएर त्यो फारम भर्नुपर्छ, त्यो सबैका लागि समान हो। उहाँले भन्नुभयो म चाहिँ भर्दै भर्दिनँ, बरु श्रम स्वीकृति लिएर काम गर्छु भनेर लाइभमै श्रम स्वीकृति लिएको देखाएर लिँदै लिन्न भनेको हो नि त। देखिदेखि विदेशी हुनुहुन्थ्यो। यो देशमा सबभन्दा पहिला बोल्ने मान्छे त मै हो। यो विदेशीलाई नेपालको टेलिभिजनमा कार्यक्रम चलाउन दिनु हुँदैन मैले भनेकै हो, प्रमाणित भयो नि होइन। नागरिकता नलिकन उहाँ नेपाली हुन सक्नुहुन्न भनेको थिएँ नि, प्रमाणित भयो त। गोलखाडी जानुहुन्छ, तपाईँ त जानुहुन्छ, तपाईँको टिमै पनि जान्छ, लिनु भएन भने भनेको थिएँ, लिनै पर्यो त। हामी तितो बोल्छौँ, सत्य बोल्छौँ, त्यो नमानी हुँदैन। मैले 2 वर्ष 5 वर्ष 10 वर्ष अगाडि जे भनेको थिएँ त्यो सबै कुरा पुगेको छ, निर्वाचनको परिणाम पनि पुगेको छ। यो भएको हुनाले नागरिकताका सवालमा छुट दिने, त्यो दुई पटक निर्वाचन गर्नु परेको त रवि लामिछानेको ठगीको कारणले हो नि त। त्यो कति खर्च भयो, उहाँबाट असुल उपर गर्नुपर्छ होइन र? यो आज होइन, मैले 50 सालमै एक मान्छे दुई निर्वाचन क्षेत्रमा उठ्ने कुराको विरोधमा बोलेर बकाइदा लेखाएको छु त्यो बेलाको। साथीहरूलाई चाहियो भने म अहिले पनि लिङ्क पठाइदिन सक्छु। नेपाल समाचार पत्रको अग्रलेख लेख्थेँ, पहिलो आर्टिकल लेख्थेँ, ठुलो 8 कोलममा लेखाएको छु। यो भएको हुनाले यति धेरै अनुहार हेरेर नयाँ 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 भन्ने, नयाँ सर्पको नयाँ पुस्ता जन्मिएको छ, त्यो सर्पै त हुन्छ नि, होइन र? बुवासको नयाँ पुस्ता के हुन्छ? बुवासै हुँदैन। अनि ढिलो जन्मियो भनेर यो वर्ष छरेको मकै नयाँ मकै हो कि पहिलाकै मकै हो रञ्जन दाजु? पुरानै हो क्या त्यो? यस्तो भ्रम छर्ने काम गर्नु हुँदैन। त्यो पुरानै मकै हो, त्यसको गुणसुण सबै त्यही हो। अब तपाईँलाई नयाँ भनेर पुरानै गुणको चाहिएको भने काङ्ग्रेसको सदस्यता लिनु न, एमालेको लिनु न, किन चाहियो तपाईँलाई अर्को झन् स्मार्ट ठग? काङ्ग्रेस एमाले माओवादीलाई रिस उठेको एउटै कारण छ, हाम्रो पेसा गुम्ने भयो, हामीभन्दा स्मार्ट ठग आयो, डिजिटल ठग आयो। हाम्रो त प्रमाण भेटिने गरी गर्दा रहेछन् नजानेर, हामीभन्दा झन् खतरनाक ठग आयो। यति होइन, त्यसकारण प्रश्न छ, यो रासोपा भन्नेको चाहिँ सामाजिक सञ्जालमा, सडकमा जहाँ पनि व्यक्तिगत रूपमा कुनै मान्छेले अश्लील, भद्दा, सुन्नै नसकिने, घिनलाग्दा शब्द बोल्यो भने तपाईँ चिन्नुहोस् त्यो रासोपा हो। प्रष्टै। घरमा कुनै पनि छोराछोरी, नाति नातिना म त रासोपाको सदस्य भएर आएँ भन्यो भने हजुरबा हजुरआमा एकदम डराउँछन्, अब मलाई पनि मुख छोडेर बोल्ने भयो भनेर। र घरमा पूजा गर्छन्, यसलाई संस्कार देऊ है, रासोपाको चाहिँ सदस्य बन्न नदेऊ, यो रासोपाको चाहिँ उम्मेदवार भयो मेरो नाति मेरो छोरो भने मै भोट हाल्दिनँ,